आएर सेन्पाईहरूले यताउता गरिदिन्छन् भनेर चाहिँ नआउनु होला।
ल भन्नु त।
मैले ह्यान्ड क्यास नपाएर लास्टै पीडित छु, यहाँ पैसा सकिसक्यो।
एकदम ठिक छ, सेन्पाईको सामान भनेर नलिएर आउनु होला।
जापानले चाहिँ एकदम दामी बनाउन थालेको छ, किनभने अब 28 होइन 36 घन्टा होइन लागेको छ ल।
काम नभएर रुन मन लागिरह।
So hello guys, welcome to my new vlog. आज चाहिँ हामी जाँदैछौँ ओजुमी पार्क भन्ने ठाउँमा। सो हामीसँग सबै साथीहरू छन् होइन, सबैजना केटाहरू चाहिँ यहाँ छन् अनि केटीहरू पनि छन्। सो हामी चाहिँ होइन आज चाहिँ यसो शनिबारको मौका पारेर चाहिँ सबैजना घुम्न हिँडेको छौँ। सो तपाईँहरू पनि जहाँ जहाँ हुनुहुन्छ यसो सधैँ घुम्न जाने बेलामा चाहिँ सम्झिनु, म पनि शनिबारतिर घुम्न गइरहेको हुन्छु। सो अब चाहिँ हामी पार्कतिर जाँदैछौँ। सो तपाईँहरूले चाहिँ यो भ्लग लास्टसम्म हेर्नु, यदि मनपर्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु है। So stay tune. हामी चाहिँ साकासी स्टेसन आइयो अहिले चाहिँ भर्खरै, हेर्न सक्नुहुन्छ। सब टोली चाहिँ हाम्रो पछाडि छन्। आयो बाबा, हामी छिटै पुग्यो नि। सो गाइस हामी चाहिँ ठ्याक्क बाटोको बिचमा आइयो, अझै आधी जति छ, आधी जति हिँडेपछि चाहिँ हामी चाहिँ ट्याक्क पुग्छौँ। सो पार्कमा चाहिँ के के छ कस्तो छ होइन, अब यहाँ हेर्न सक्नुहुन्छ सबैजना साथीहरू चाहिँ पछाडि पछाडि आइरहेको छ होइन। अरुणा आज त अरुणाले मलाई भेटाउनु थालिन होइन, सधैँ भेटाउने सक्थेँ नि, आज चाहिँ म ढिला हिँडेको कि अरुणा फास्ट हिँडेको थाहा छैन, तर भेटाउन भेटाउन थालेँ। सो तपाईँहरूले चाहिँ भिडियो लास्टसम्म हेर्नु होला है। हामी चाहिँ टक्क यो ठाउँमा आइयो होइन, यहाँ यस्तो बवाल छ कि भा, तपाईँ आफै हेर्न सक्नुहुन्छ। यहाँ फिल्महरूमा देखेको जस्तो थियो, लाइक फिल्महरूमा यस्तो देखिन्थ्यो त, बट यहाँ चाहिँ यस्तो बवाल छ यार। टक्क पोखरीको छेउमा चाहिँ एउटा मन्दिर जस्तो रहेछ, केही होला नि।
यो त ऊ जस्तै छ ठ्याक्कै गजेडी तालको बिचमा छ नि यहाँ।
अरुणाले गोजडी ताल भन्ने
इस सज्जन को क्या तकलीफ है भाई?
ए ल, यसो सर दामी छ भ्यू, तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ है।
पहिला हो कि होइन त पानी जस्तो त।
मलाई चाहिँ एकदम हरि मन परिरहेको छ यो ठाउँ चाहिँ, तपाईँ आफै हेर्न सक्नुहुन्छ, यस्तो दामी छ कि मलाई यसो भाइब्स चाहिँ दामी आइरहेको छ तपाईँहरूलाई अब। सो गाइज यहाँ चाहिँ होइन नेपालको गजेडी ताल बुटवलको होइन, म बस्ने ठाउँतिरको गजेडी ताल भने जस्तो अहिले भाइरल भएको सेम त्यस्तै ठाउँमा देखिएको छ होइन। हाम्रो साथीहरू नि यहाँ बसिरहेको छन् टक्क सबैजना होइन। त्यही त हो, अब शनिबारको दिन पारेर सबैजना सर्र बसिरहेको छौँ।
तर यार यो छोरी कस्तो खतरा हो क्या।
यस्तो दामी लागिरहेको छ कि मलाई पनि होइन, यहाँ आएर नेपालको भाइब्स जस्तो आइरहेको छ कि। सो यहाँ फिसिङ सिसिङ पनि गर्न मिल्ने छ हामीहरूलाई। त्यही हो, अब तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो दामी भ्यू लागेको छ होइन। यही हो अब यहाँको अब सौन्दर्य चाहिँ यही हो। तपाईँहरू चाहिँ अब यहाँ नजिक हुनुहुन्छ भने चाहिँ घुम्न आउनुहोस्, घुम्नुहोस्, मेरो भिडियो पनि हेरिराख्नुहोस् होइन। मैले चाहिँ नयाँ नयाँ ठाउँ यस्तै देखाइरहेको हुन्छु। त्यही हो, जापानको बारेमा अरू केही इन्फर्मेसन आयो भने पनि त्यो दिइरहेको हुन्छु।
उयो मान्छे लड्ने त्यहाँ हेर न क्या खतरा छ।
हाम्रो साथीहरूले चाहिँ यहाँ पनि यस्तो हरियो छ, यो जतातता दामी छ क्या। तपाईँहरू अब के भन्ने यार होइन साथी हो, यस्तो दामी लागिरहेको छ सबैलाई। यस्तै हो, अब यहाँ खतरा छ कि ठाउँ चाहिँ होइन। तपाईँहरूले आएर एकचोटि हेर्नुहोस्। हामी चाहिँ सर यहाँ बसिरहेको छौँ। अब यहाँबाट अब के हुन्छ भने हामी चाहिँ यहाँबाट लागेर अब उता अगाडिबाट फेरि उतापट्टिको भ्यू कस्तो देखिन्छ, यहाँको भ्यू देखियो नि, त्यस्तै उताबाट पनि भ्यू हेरिन्छ। त्यही हो, यहाँ त नेपालको भ्यू भाइब्स आइरहेको छ, तपाईँ आफै हेर्न सक्नुहुन्छ। सो गाइज तपाईँहरूलाई थाहा छ हो छैन कस्तो छ होइन, जो पनि स्टुडेन्ट भिजामा चाहिँ आउँदै हुनुहुन्छ अहिले चाहिँ जापानले चाहिँ एकदम दामी बनाउन थालेको छ, किनभने अब 28 होइन 36 घन्टा होइन, सबैजनालाई चाहिँ 36 घन्टा चाहिँ तपाईँहरूलाई वर्किङ दिन थालिरहेको छ। यो चाहिँ ओकिनावा प्रान्त भन्ने ठाउँबाट, ओकिनावाबाट चाहिँ सुरु हुँदैछ। पार्लामेन्टमा जस्तै कुरो उठ्छ नेपालमा त्यस्तै उठिरहेको छ। यति त्यहाँबाट सक्सेस भयो भने चाहिँ हाम्रो नेपाली स्टुडेन्ट होइन बाहिरको स्टुडेन्टलाई चाहिँ यसो केही सजिलो हुन्छ, सहज महसुस हुन्छ। र अब यहाँ आउने बेला चाहिँ धेरै ऋण लागेको हुन्छ, त्यो स्टुडेन्टले चाहिँ छिटै ऋण तिर्न पनि सक्छन्। त्यही हो, सबैजनाले चाहिँ अब मेहनत गर्नु पऱ्यो, पढ्दै पढेर आउनु पऱ्यो। भाषा चाहिँ मेन इम्पोर्टेन्ट थिङ हो होइन। यहाँ आएदेखि यहाँ आएर पढाइभन्दा पनि धेरैले अब काम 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 गर्दै गर्छन् होइन।
फेरि हाई र इए मात्रै नपढ्नु होला।
त्यही हो, अब हाई र इए हाम्रो साथीहरूले त्यो हाई र इए पढेर दुःख पाखामा होइन। त्यही हो, सबैजनाले पढ्ने भनेको नेपालमा गइन्छ, पैसा कमाइन्छ भन्ने सोचिन्छ, बट तपाईँहरू चाहिँ आउने बेला चाहिँ एकदम दामी के पढेर सर होइन यानफो पास गरेर आइदिनुहोस्।
ल यता यहाँ हेर त।
तपाईँहरूले काम होइन कामको कामको काम पाइन्छ कि होइन, सबैलाई बवाल हुन्छ। त्यही हो, अब इन्फर्मेसन अगाडि केही आयो भने 36 घन्टा बनाउने अझै चाहिँ भएको छैन, बट चाहिँ अब 36 घन्टा भयो भने चाहिँ तपाईँहरूलाई पनि फाइदा, हामीलाई पनि फाइदा। जो जो आउँदै हुनुहुन्छ स्टुडेन्ट भिसामा चाहिँ राम्रै छ भनौँ होइन। अब हामीले भोगे अनुसार अहिलेसम्म चाहिँ त्यस्तै हो, बट 36 घन्टा भयो भने चाहिँ एकदम राम्रो हुन्छ। सो अब चाहिँ हामी जसरी हो पढ्ने गर्ने, अब जसो तसो आइयो नेपालबाट होइन, नेपालमा के सोचेको थियौँ बट यहाँ आएर के हुन्छ, बट के भयो भनेर चाहिँ अब त्यो माइन्डमा त्यहीँ लिगेर बसिरहन पनि त भएन होइन। यहाँ आएर टक्क अब आफूले अब कसरी अगाडि बढ्ने हर यो कुरा सोच्ने हो। जो जो पनि अब जापानमा हुनुहुन्छ रुमभित्र बसेर भन्दा चाहिँ रुम बाहिर हिँड्ने, यताउति घुम्ने। हामी पनि आज हामीसँग यहाँ एक सुको छैन क्या, पैसा छैन, हामी टक्क आएको छौँ, घुम्छौँ जान्छौँ, घर जाने, दाल भात खाने, बस्ने, त्यही हो। अब आएर खर्च गर्ने भन्दा पनि टक्क साइकल हामीलाई चाहिँ गएकोले साइकल दिएको थियो, साइकल आइयो, घुम्छौँ अब जान्छौँ, त्यही हो। फोटोसोटो खिच्ने त्यही। यहाँ देख्ने बेला के भन्छ, ओहो आफू घुमे हामीलाई नआइज भन्छ। सक्नुहुन्छ तपाईँ ब्याचलर पास गरेर आउनुहोस्, सक्नुहुन्न तपाईँ चाहिँ 12 पास गरेर चाहिँ एकदम पढेर आउनुहोस् क्या होइन। साथीहरूले अब त्यही हो, यहाँ आएर आफू गइस् तैँले अब तैँले आफूले यस्तो गरिरहेको छस् भन्छन् होइन। बट त्यही हो, सबैजनाले चाहिँ ब्याचलर पास गरेर आउँदा चाहिँ बेस्ट हुन्छ मेरो विचार। म आएको 2 महिना 2.5 महिना भइसक्यो भनेपछि मैले यति बुझिसकेँ। त्यही हो। अब यो अरू कुरा भन्दा पनि मैले के इन्फर्मेसन दिन खोजेको, तपाईँहरूले चाहिँ यो इन्फर्मेसनलाई अब एज अ फनको रूपमा लिनुहुन्छ भने लिनु, बट अब एज अ सिरियस लिनुहुन्छ भने तपाईँलाई बहुत फाइदा हुन्छ। त्यही हो। सो स्टे ट्युन हाम्रो भिडियोमा।
झाडीभित्र ल है, यहाँ हेर न यार,
म चाहिँ यहाँ अब हाम्रो साथीहरूमध्ये अब कस्तो छ, के चलिरहेको छ, आएको 2 महिना 3 महिना हुन थाल्यो। सो अब म सर्वप्रथम सोध्दैछु, काम गर्दै हुनुहुन्छ ब्याङ्क क्यास हाम्रो साथीले, सो उहाँलाई चाहिँ म सोध्दैछु कस्तो एक्सपिरियन्स छ यो। ल
एक्सपिरियन्स त के भन्नु, बबालै छ भनौँ।
हजुर,
अब भाषा नजान्ने भएपछि काम पनि त्यस्तै अनुसार छ होइन, यसो कालो सालो लाग्छ, जायसुमा यसो कामसाम हान्ने छ। अब मेन कुरो चाहिँ के रहेछ भने जापान भाषा नबनाइकन आउनेहरूलाई चाहिँ लास्टै गाह्रो छ। त्यही हो, यहाँ आएर सेन्पाईहरूले यताउता गरिदिन्छन् भनेर चाहिँ नआउनु होला, सेन्पाईहरूले लास्टै हेप्छन् होइन, सिधा कुरा हो।
हजुर,
अब त्यति भन्न चाहन्छु। हस्।
अनि यहाँको मौसमहरू कस्तो छ, के छ कस्तो छ मौसमको बारेमा भनिदिनुहोस्।
ए यहाँको मौसम त बबाल बबाल, यहाँको मौसम त राम्रो छ होइन, नेपालको जस्तै फिल आउँछ, हावापानी नि एकदम बबालै छ। त्यही हो।
ल धन्यवाद छ हाम्रो दिलीप लामिछाने साथीलाई होइन। अब चाहिँ हाम्रो अब साथीहरू उहाँले चाहिँ ब्याङ्क क्यास गर्छु भन्दै हुनुहुन्छ, अब कस्तो छ एक्सपिरियन्स भनिसक्नु। र हाम्रो चाहिँ अब एक दुईवटा साथीहरू छन् अझै पनि काम नपाएको, कस्तो एक्सपिरियन्स भइरहेको छ ल तपाईँहरू भनिदिनुहोस् ल, कस्तो एक्सपिरियन्स भइरहेको छ ल।
काम नभएर रुन मन लागिरह। अब
काम अब जापान ठिक कि नठिक तपाईँलाई?
ठिक त ठिकै हो, काम पाउनेलाई ठिक, नपाउनेलाई नठिक।
अनि यहाँको हावापानी क्लाइमेट अनि यहाँको सबै ठाउँको रुल रेगुलेसन कस्तो लागिरह?
रुल रेगुलेसन सबै ठिक छ, एकदम पर्फेक्ट छ। अरू कुराको लागि त्यही भाषा सिकेर आउनुपर्छ। हाई हाई र इए मात्रै सिकेर नआउनु होला।
ल उहाँले पनि भन्नुभयो। अनि अब हाम्रो आयुष्मा डुम्रे ल के छ यहाँ आएर कस्तो एक्सपिरियन्स भइरहेको छ ल भन।
एकदम ठिक छ। सेन्पाईको सामान भनेर नलिएर आउनु होला, साइकल उही सिकेर आउनु होला, त्यति हो।
साइकल सिकेर। अनि अब हाम्रो एल्साले के छ, कामसाम पाइएको छ कि छैन, के छ तपाईँलाई यहाँ आएर?
काम त पाइएछ।
ल नआसी भन।
नेपालमा अलि काम गरेर आउनु होला, यहाँ आएर काम गर्न अलि सुरुमा गाह्रै हुन्छ। होइन अरू
तपाईँहरूले आफै हेर्न सक्नुभयो, कसैले काम पाएर दुःख पाएन, कसैले काम नपाएर दुःख पाएन, कसैले साइकल नजानेर दुःख पाएन। त्यही हो, सबैजनाको आफ्नो प्रब्लम हुन्छ। मैले पनि अब personal Experience अनुसार चाहिँ के भन्छु भने चाहिँ म पनि अब आएको त्यही 2 महिना भयो, मैले नि एउटा ब्याङ्क क्यास गरिरहेको छु।
Cycle is important, very important.
त्यही हो, ब्याङ्क क्यासले मात्र पुग्दैन, ह्यान्ड क्यास कहाँ चाहिन्छ भन्छन्। ह्यान्ड क्यासमा चाहिने भनेको भाषा हो। तपाईँहरूले भाषा बनाउनुहोस्, सबै काम पाइन्छ, कमाइन्छ, पैसा ढिलो चाँडो जसरी भए पनि कमाइन्छ, हिम्मत हार्नु भएन। यहाँ आएर अहिले चाहिँ धेरै केसहरू देखिरहेको छ, 6-7 वटा मैले यहाँ आइसकेपछि चाहिँ अब सुसाइडको केसहरू धेरै देखिरहेको छु कि यस्तो स्टुडेन्टले गरेर आउनुभन्दा उतै बस्ने, उतै ब्याचलर पास गरेर मेजर भएर चाहिँ आउनु होला, म त्यही भन्न चाहन्छु। त्यही हो, अब यहाँ चाहिँ अब हाम्रो चाहिँ अब पैसा सैसा बोकेर आउने पनि हुन्छन्। त्यही हो, सबैले चाहिँ अब आफ्नो आफ्नो एक्सपिरियन्स बताइसक्नुभयो। र अब चाहिँ हामी चाहिँ यहाँबाट लाएर अब हामी अर्को ठाउँमा चाहिँ एक्सप्लोर गर्दैछौँ, सो त्यहाँ हेर्नु होला।
मलाई पनि भ्लगमा गाड्नुहोस्
ए
हामीलाई पनि देखाउनु होस्।
सर, मलाई पनि भ्लगमा गाड्नुहोस्, म पनि पीडित छु यहाँ जापानमा आएर पीडित भएको छु।
ल, यहाँ तपाईँ किन पीडित हुनुभयो ल भन्नु त?
मैले ह्यान्ड क्यास नपाएर लास्टै पीडित छु, यहाँ पैसा सकिसक्यो।
उहाँ चाहिँ अब मजाको रियल थाहा होइन, ह्यान्ड क्यास पाएन भनेर चाहिँ।
तर पैसा चाहिँ सकिसक्यो, मलाई 3000 मात्रै छ, गरिब मान्छे परे।
हो र ल टेन्सन नगर न, म दिइहाल्छु 2 रुपियाँ ब्याजमा होइन।
यहाँबाट अब काम पाउँछ, ह्यान्ड क्यास पाउँछ भनेर नआउँदा नि हुन्छ,
टेन्सन गाह्रो छ होइन, त्यही हो।
यस्तै छ, गाह्रो छ अब के गर्नु।
हाम्रो साथीलाई पनि एकदम गाह्रो छ भनिरहेको छन्। अब के छ, सिङ्गल हो कि मिङ्गल हो तिमी भन त?
म सिङ्गल हो, सबलाई यसो मेरो आइडी मेन्सन गरिदिन्छु।
ल
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो, लेकिन लौंडा यहाँ नहीं रुकता।
हाम्रो प्रकाशलाई चाहिँ सिङ्गल है होइन, ह्यान्डसम मान्छे चाहिँ सिङ्गल भएको चाहिँ कसैले देख्न सक्नुहुन्न। ल त्यही हो, मैले चाहिँ राखिदिन्छु है। ल हामी चाहिँ यतातिर आइरहेको छौँ, यस्तो दामी छ ठाउँ होइन।
गाह्रो।
अब तपाईँहरूले भिडियोमा देख्दा कस्तो छ अनि रियलमा चाहिँ एकदम यस्तो बवाल लागिरहेको छ नि मलाई होइन, पर्सनल एक्सपिरियन्स भनिरहेको छु। यस्तो दामी छ, म गएको ठाउँ चाहिँ अहिलेसम्म चाहिँ यो बेस्ट जस्तो लागेको मलाई चाहिँ, यस्तो दामी भइरहेको छ। हो गाइज, हामी चाहिँ टक्क यहाँ आइयो। ए तपाईँ हेर्न सक्नुहुन्छ, साथीहरू पहिले आइसकेको थिए होइन, यहाँदेखि ए अरू नानी आइसक्यो होइन। टक्क हामी चाहिँ यहाँदेखि यो हाम्रो दिलीप सरले चाहिँ टक्क होइन पोज दिइरहेको छ। यस्तो बवाल छ ठाउँ होइन, तपाईँ हेर्न सक्नुहुन्छ। पारिबाट देखाइदिएँ, यहाँबाट चाहिँ यस्तो हरित लागिरहेको छ। के छ साथी कस्तो लागिरहेको?
ओ साथी, तिमी यहाँ मोबाइल फाल्देऊ होइन, म हाम फालिदिन्छु ल
मलाई यहाँ देखाउन, यहाँ देखाउन एकछिन,
ल कसम हाल्ने
यहाँ। ल
जा पूछ क्या।
भन भन न।
मलाई यहाँ राम्रो लागिरहेछ,
ल यस्तो छ यार, सबैलाई राम्रो लागिरहेछ यार साथीहरू।
मलाई यहाँ राम्रो लागिरहेछ।
अब यहाँ हेर्न सक्नुहुन्छ एकदम खतरा ठाउँ छ जापानको चाहिँ घुम्ने ठाउँ चाहिँ तपाईँहरूले केही गर्नै पर्दैन है घुम्नलाई। Place near me, beautiful place near me होइन, एज अ एउटा पार्क नियर मी होइन, यस्तो यस्तो सर्च गर्नुहोस् भेट्न सक्नुहुन्छ। हामी आएको चाहिँ ओइजिमा पार्क होइन, ओइजिमा पार्क हो। सो यहाँ चाहिँ यस्तो दामी छ होइन।
यसको प्राइस सुन्नुहुन्छ?
कति हो प्राइस?
150 हो।
महँगै छ त यार
कोका कोला सानो बट्टा खतरा छ।
कोक अनि। सो त्यही हो, महँगाइ पनि छ, त्यही हो कमाइ पनि छ।
उता देखाउन बब्बाल छ चराहरू हेर न।
यहाँको यस्तो दामी छ चराहरू, बकुला होइन, यसलाई के भन्छ, हिले गिद्ध हो बकुला समथिङ के भन्छ। यस्तो दामी छ यार यहाँको भ्यू होइन। अब मलाई पनि मन पर्सनल्ली चाहिँ बहुत मन परिरहेको छ, एकदम रमणीय ठाउँ छ। अब जहाँ जाँदा पनि त्यही भन्छस् भन्छन्, तर यहाँ चाहिँ अब भन्नाले एकपछि एक, अर्को पछि अर्को, अर्को पछि अर्को चाहिँ दामी हुन्छ। त्यही हो, तपाईँहरूले यो भिडियो कस्तो लागिरहेको छ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। त्यही हो, हेर्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ एकदम दामी छ। हामी चाहिँ हल्का यो मेन रोड साइडतिरको अर्को पार्क, यहाँ चाहिँ पार्क एकदम धेरै छन्। यो ठाउँमा चाहिँ बार्बिक्यूहरू गर्न मिल्ने छ। तपाईँहरू अब कोही फुर्सदमा हुनुहुन्छ भने चाहिँ यो ठाउँमा आएर तपाईँहरू बार्बिक्यू गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ मस्तको पार्क छ होइन। यहाँ हामी पनि यहीँ छौँ। अब यहाँदेखि चाहिँ अब बाहिर निस्किँदैछौँ, अब यहाँदेखि बाहिर निस्किन्छौँ होइन। त्यही हो, तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो गाइज, हामी चाहिँ घुम्दा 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 यति धेरै घुम्ने, यो पार्क घुमेर पनि भ्याइँदै भ्याइन्न। अहिले चाहिँ हामी टक्कै यो यतापट्टि आइएको छ, जुन चाहिँ हल्का सानो पोखरी रहेछ यहाँ पनि होइन, फोटो सुट भइरहेको छ केटाहरूको। त्यही हो, यहाँ यस्तो दामी छ कि होइन, यति घुम्यो यति घुम्यो कि घुमेर भ्याइँदै भ्याइन्न। यहाँ चाहिँ यस्तो दामी छ होइन, फिसिङ गर्ने जस्तो ठाउँ रहेछ टक्क। ए तपाईँहरूलाई चाहिँ यहाँ जति घुमे पनि अह यो ठाउँ भ्याइएला भनेर छैन। ल ए दामी आइरहेको छ होइन, सबैलाई मजा आइरहेको छ। यहाँ चाहिँ भाइब्स एकदम दामी मिलिरहेको छ। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। त्यही हो, अरू त के भन्नु छ। सो गाइज, हामी चाहिँ अब घुमेर निस्किन थालिएको छ होइन। अब चाहिँ सिधै हामी चाहिँ अब रुमतिर होइन, अब नास्ता खान जान सक्छौँ कि रुमतिर जान्छौँ। सो यहाँसम्म जो जसले हेर्नुभयो so thank you so much, अनि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो स्टे ट्युन। अब यहाँदेखि अब डाइरेक्ट रुममा हो साथी हो, अब सिधै रुममा हो। अब
अरे कहना क्या चाहते हो?
रेस्टुरेन्ट गएर यसो नास्ता सास्ता खाएर, नेपाली पसलमा नास्ता खाएर चाहिँ रुममा जान्छौँ। सो यहाँसम्म जो जसले हेर्नुभयो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। र अगाडि के भएछ भने देखाउँछु, नत्र भिडियो चाहिँ यतैतिर इन्ड गरिदिउँ। जो जसले पनि हेर्नुभयो एकदम thank you so much र लभ you all भन्न चाहन्छु।